कुशाग्रायुतगण समामित समाधाय कास्तेन मुखे च वारणयुगं तथैव युगं तुरङ्गरथं सारथिना सह नित्यपत्र दर्शने सर्वतन्ते भैरव एकं जगके शेषो ग्रीवाय मद च परम् अनेकं च पादिनकं चैवन्य केशेषु ग्रीवाय मत चापरे एकं जग्रा केशेषु ग्रीवाय मत चापरे पादनकं चैवन्य मनसन्यामपोतैतमुक्त सहस्राणि मास्राणि तथा सुरे मुखे न जगारुष दर्शने मदितन् बलिना तत्पलं सर्वावसराण दुरात्मना ममता चन्यपताय जय तथा आसीराण्यता केचे केचे खर्वङ्गतादित गङ्गवीर समसुरा ततनानि हतस्तथा छेडेन तत्बलं सर्वावसरान निपातितं दिष्टो चरणी दुर्दान तनुकभवयतक बिम्बानि सुबानि वरोदं तत् दासातेरुष भूमभैरवनादिनि काले कर्मत्रत दुर्दश दर्शनो जलः उत यच मासिमं देव चन्नमदावत गृहीत्वा च केशेषु शिरसे नाचिन च अतमनवधावतं दिशो चन्ननिपातितं दिशो चन्ननिपातितम्
डोलो यस्तो सानो डोलो।
चण्डनिपातितं तं दृष्ट्वा अत मुण्डवधावतं दृष्ट्वा चण्डनिपातितं तामपद्मत भूमः सग्निगार्यतं साहतशेषं तदशैलं दृष्ट्वा चण्डनिपातं मनच सुभेदे दिशो देवया तुरं शिराचलचकाले च गृहीत्वा मुलमिव च परप्रचण्डाकाशमिसममेत चण्डिका महाकोपतो परितो चलमनो महापशुरे सुमनि सुमचानि सति ताव ऋषिरुवाच तावरितो तद्वेष्व चलमनो मासुर उवाच कल्याणे तं चण्डिका वचयस्व चलमत मुन्नं च गृहीत्वा तमुपगत चामुण्डी ततो ख्यातिः भविष्यति। ओम जय जय श्री मार्कण्डेय पुराणे। दुबारी गर्नुहोस् त। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिके मनतरे देवात्मे दिव्य नमः। छन्दमुण्डवध नाम सप्तमोत्सव हरये नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वे स्वरूपाय विश्वं तमेश्वरी देवी श्री दुर्गा अष्टमोऽध्याय अथ ध्यानम्। अनिमादिप्रवृत्ते मयुखेरामिति भवानी मिश्रोवाच सर्वादाविनिवृत्तो धन्दने सुतामिता मनसो प्रसादेन भविष्यन्ते न संशय। चण्डे च नियते दैते मुण्डे च विनिपातिते भवनेषु शैलेषु चेतेषु असुरेषु तत् कोपापराधेन च तसुम्बा प्रतापान् उद्योगं सर्वसैन्यानां दैत्यानामधिदेश अद्य सर्वबलैता सरसे ते रुदाय समन्तरे भूपा विनसाय सुरादिशम् भावाय नरसिंहानामतिप्रियं बलान्वित प्रमेशगुविष्णूनं तत् निशक्तय शरीरे विनिष्क्रम्य तद्रूपं चण्डिकं एव दिवसे रूपमेता भूषणवाहनं तद्देवता शक्तिरसुरानन्दुमा एव हंसयुक्ता विमलाग्नि सशसूत्रा कमण्डलुआयत ब्रह्मण शक्ति ब्राह्मणी सविधेयते महेश्वरी विषारूढा त्रिशूलवदारिणी मा हिमालया प्राप्ता चन्द्रिका विभूषणा कौमारी शक्त्यास्तौच मयूरवरवाहन युद्धमभियुद्धते नम्बिका गोरूपिणी तथा वैष्णवी शक्ति गरुडोपरि संस्थिता शङ्ख जगदा सङ्ग खड्गहस्ता विपाय योग्यवरमा तोलं रूपं विवर्तो हरि शक्ति सपैव तत्र वारं विवर्तं तनु नरसिंहस्य विवर्ते सदृशमपो प्राप्त तदा सदा चित्त चित्त न समते वज्र तते वन्दे गजराज परिसिता प्राप्त सहसनानयत सकल तथैव च तत परिमितास्ताभिरेषा नन्दिव शक्ति हनन्तमसुरा शीघ्रमा प्रीत्या चण्डिकां तत् देव शरीरतु बिन्कं तत् दिवसयतिवेषणं चण्डिका सर्व तुग्रा शिवसता निनादिनी सा च दुम्न जटिलमिशनमा पराजितं दूता तुङ्ग च भगवान् परशुमानि सम्भयो प्रे सुमनि सम्भं च दानववत् गर्भितो ये च दानवस्तत्र विदा सपस्थितं त्रैलोक्यमिदुर्लभतं देव सन्तु रघु उजव्य प्रतपातालमिति तुमे सत बलवल पाद चेत भवन्तु काङ्क्षिणा तदा सन्तृप्यन्तो मास्यो पृष्ठे नभयातु नियुक्तदं तेन तया देव शूलपात विदारितं खड्वङ्गा परितं चारिकुर्वती चरा तदा कमण्डलु जला चेपाहत वीरेण तो जसा ब्राह्मणी चरो छजयेन स्मदावती महेश्वरी त्रिशूलेन तच्चक्रेण वैष्णवी दैत्य जनकुमारी तथा शक्ति गोपना इन्द्रकुलिशपातेन सतसो दैत्य दानव पितु विदारिता प्रभरुदर प्रवासन तुन्न प्राभि दासोदम्य द्रमिगच्छे तव शशवान मर्तन पातं चग्नत विदारित नके विदारितं चन्नवचयन्ति महासुरं नारसिंह चकार नाद प्रणतिगम्बर चन्ना चण्डाटासरसुर शिवदूते विदूषितं पेतु पेते पतितं तं जहाद तथा तदा इति मातृगणं पूर्णमर्दयन्त महासुरं दृष्ट्वा विविधेषु देवर्सैनिका पलायन परां दृष्ट्वा गति मातृगणादितमितुममे कुतो रक्तबीजो महासुर रक्तबीजो यदा भूमापतसा शरीरता समेदिन तत्परां मेदिनं तप्रवणमासुरं तयुते सक्ता प्राणिन सक्ता महासुर तच्चन्द्र समद्रेण रक्तबीज मतादय कुलिशनता तासु वसु सर्वशोणितं समतत तदेव तदुपद पराक्रम यवत तस्य शरीर दत्तबिन्दव तावता पुरुष जाता तादिर बलविक्रम तेजापि युद्धे सत्र पुरुष रत सम्भव समाति तुल्य शस्त्रपाते भीषणं पुनः समुद्रपातेन चेतनसा शिवे रवार रक्त पुरुष तत्त्वता सहस्र वैष्णवी समने चैनं चन्द्रेण विजगान गलाय तादय भाषामृतम सुरे सुरवैष्णवी सगवी नसेरुद्र संभव सहस्राक्षो जन्म तस्य बौद्ध संचुन देवी भवति तोलसेन सत सुर तैच सुर समुदय सकलं नव सकलं जगता रासुरे सकलं जगत भक्तमास तत्व देवाय जमनु तमतांग सुर दृष्ट चलित प्रसन्नो वाच कलिचा मुनि विष्णु वदनं कुरु।
मासुरा पत्र समुद्र रक्तबीज महासुरा तमिल प्रति शतवात्रेण नमे गिरमखेति चरण हरे तदुपर्ण महासुरा एवं सचे तत्क्षण रक्त कमिशति भक्षमण चुर्ण च पंचा परितुतं तत् देवी सुनेन विजगानतं मुखेन कान्येन तत् शोणितं त समजगनाथ तत्र गदा तत्र निगम न च समेतनं काले गदा पत्रिका भेदा तसदे यतो वसु सर्व शोणितं या तथा च तृण शब्द प्रति छते मुख समगत सरत पत महासुरा काम च गादा पदा नपत स शोणितं देवी सुरवज्र नमरस्त विरस्ति जगन्नाथ रत बीजं तं चामुण्ड पिता शोणित सपा स पदमय पिता स समारित नेतमय पालन बीज महासुरा तदा समत्वमा प्रीति दशा निपत्य समातो गण धातु नाना तस्मदे दत्ता जय जय श्री मार्कण्ड प्राणी सावर्णिके मन तारिणे माता दिव्य नाम आ दिव्य नाम रक्त बीज प्राणी सर्वस्यार्थे हरे देवी नारायणी नमस्ते। एक सर्वस्यार्थे हरे देवी नारायणी नमस्ते। सर्व मंगल मंगले शिवे सर्वार्थ साधिके शरणत्रम्बके गौरी नारायणी नमस्ते। 5 मिनट छ। श्री दुर्गाय नमो। अथ नवमध्याय ध्यानम। ध्यान गर्नु है। बन्दूक काञ्चन निभं रुचिराक्षमालं पाशङ्कुशो च वरदं निज बाहुदण्डै बिभ्राणमिन्दु सकल भरणं त्रिनेत्र मर्दाम्बिके समनिशं वपुरश्रयामि। राजोवाच सर्वाद विनिर्मुक्तो धन्य सीतामिता मनसो मत्प्रसादेन भविष्यन्ति न संशय। विचित्रामिदमाख्यातं भगवान् भवता मम देवचरितमात्मरक्तबीजावदासुतं मोहनअभिधातनि सुमोतं मुखया सुरसेनया तस्याग्रतथा प्रीति परशुसमासुर संदतु पुरा क्रुधान्तु देवी वाययो गाजकममा प्रिये सुम्प्रि सबले नियतं चलिका कोपकितो नियुद्धं त्वमातृभि ततो युद्धमति वासे दिवसुं वासे शोभयो पश्यत सर्वदेवानं सर्वर्षे मा विग्रह महाउग्रं मेघयोरिव वर्षतो छिचिदाच चरचमं चलिका स्वसरक्रय ताजम संगे सुससुगैर सुरेश्वरं निशुम्भनियतं खड्गं च रचादय सुप्रभादन खड्गे च शक्तिं शिव स्वसुर तपसिद्ध चक्रे चक्रेण विमुखा गतम् कोपादयतु निशुम्भो तत्सुगं जग्रदानवायतुमिष्टिपातेन देवी तच्च पचुणयतापि ततं गोरजित भने पते सुमत देवी सुमत प्रयतंसना छिछिता स्वरुणे रुणे सत सुत सहस्रतम बसत तथा साचनिका कृत सुनेन विजगानतम सत देवी त भूम मूर्तितो निपात ततो निस्म संप्राप्त चेतनमत कारं कार्य गदा जगान सर्वदेवी कालिक शरण तथा चुक्म चक्रायुधे द्वितीय छातमा सचण्डिकं ततो भगवती दुर्गा दुर्गा तिनाशिनी छिचेत देवी चक्राणि स्वासाय सायकञ्चतां ततो निस्म वेगेन गतमादा चण्डिकां मया अभ्यधातं मयि हन्तुं नेसन समावृत तस्य फलेवा सुगन्धं चिते चण्डिका हणेन सिद्धारणेन सतशूलं समाधाय सुरास्त समय दिव्याद्रवीणां तमेव तमेव सर्वं मम देव देवं कर्पूरगौरां करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पन्द्रमादे ध्रुवजानि तानि पुष्पाञ्जलिरमेस्तु सुखाय नित्यं। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतौ बुधस्य गुरु च शुक्र शनि राहु केतव सर्वै ग्रह शान्तिकरा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि।
यता नानीको
मलाई होइन।
हजुर नमस्ते, अमिलोको बाटोमा।
एकछिन आएँ म, आएँ म।
सजातो आत्मनि स पञ्चाभूमिमतो पुरतस्मात् सर्वभूतरि च संवृत बृगदाजं पूजा गर पूजा बृगदाजं वसन्तां च विक्राव्याद्य नारायणगणया च गीतं जागं बर्हि प्रोक्षं पुरुषं व्रततेन ध्वजन्ता साध्य ऋखया च यत पुरुषं राजदुकति दद्यकल्पेन मुखकिं वससि किमाहूति मुरुपदौ चायते ब्राह्मणस्य पूजा गरे। ब्राह्मणस्य धुकाने घुमाउ तनु बाती बेला घुमाउ, धुकाने घुमाउ। ब्राह्मणस्याह मुखमासीत् बाहुराजन्यकृत उरुः तदस्यादिति सपद्भ्यागं शूद्रो अजायत।
चन्द्रमा मनसो जात तक्षो सूर्यो अजायत सूत्रदाय च प्राणस्य मुखदाग्निरजायत। नैवेद्य चढाइदिनुहोस् त। नाभ्य आसीत् अन्तरिक्षगं श्रीक्षणोदौ समवर्तत पद्भ्यां भूमि दृशसूत्रा तथा लोककल्पेन जितपुरुषेण विका देवा जितवतवतवसन्तोऽस्यासीदैदं शरदं सप्तस्यासन्न परिदाश्री सप्तसमीनातिक देवा जितगन्तं मनवदन् पुरुषं पशुं जङ्गेन जङ्गमय चन्ता देवस्थानि धर्माणि प्रथमन्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे सन्ति देवाः। अभ्यासमृत पृथिवैरसस विश्वकर्मण समवर्तताग्रे तस्य द्रुपदं तन्वसदेवतमाजनमग्रे वेदामितं पुरुषं महन्तमादितवर्णतामसपरस्तातमिदितुमितमेतेन प्रजापति सारथिकर्मे अनन्तरमानो बहुधा विराजते। तस्याजोनिं परिपसन्निरतस्वरतसो भुवनानि विसर्गो देव आतापतन पुरोहित पूर्वजो देवजातोरुच ब्राह्मणैरुच ब्राह्मण अग्निसोजल समसंश्री सत्यमश्री च प्रत्यनबहुरात्रे पारसर्व नक्षत्राणि रूपमसिनो व्यातमिखणानि गणमयि खण सर्वलोकमयि खणः। ल पानी समान। तत्स विष्णु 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 अधिपति दशकलो संकिति अध्यामुख गोत्रस्य अध्यामुख गोत्रस्य कौशिक। ओम ज्ञानी कान्त पापानि जलन्तर्मितानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। फेरि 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 पानी पानी।
कता हो?
ओम आपो देवता मन्त्रस्य विनियोगः। ओम आपो इष्टा श्री नाम श्रीदेवता गायत्री छन्द आपदेवताञ्जलि पूर्ण विनियोग। आपो इष्टा मम भुवस्त ऊर्ध्वतवर्णं च सचेज शिवतनो सससो शिवतनो प्रथम बार कुर्यतं द्वितीय बार कुर्यतं। फेरि दुई हातले थाप्नु है। ओम आपो इष्टे श्री सिन्दूरी श्री गायत्री छन्द आपदेवता अञ्जलि पूर्णाय विनियोग। आकाशतिर आकाशतिर छर्क, आकाशतिर छर्क न। लो लुइन। हरि ओम एचे शिवतमो भाजै उर्वशीर्वमातर द्वितीयवारं पूर्वयित्वा पूर्वदत्तं तस्मै अरङ्गो यक्षे वाजिन्वथ आपोचन यथाचनः। तृतीयवारं कुर्यात। लो बस्नुहोस्, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्। विनियोग छोडिदिनुहोस्। अब यसो गरेर यसो आँखा पुछ्नु ल। ओम चक्षुर्देव हितामो शरदा पश्चिमे गोङ श्रूयाम शरदा शतं गोङ श्रूयाम शरदा शताब्द। नानीहरूको बुवाले पानी समात्नुहोस् त। ओम प्रजापति ते मन्त्रस्य परेष्टि परिमिष्टि ऋषि तिष्टुपा छन्दो प्रजापति हृदय लभते विनियोग। छोडिदिनुहोस्। नानीहरूको हृदयमा छोएर हामीले भनेका मान्छौँ भन्नुहोस्। मम वर्तेन ददामि, मैले भनेका कुरा मान्छौ भन। म मनवक जुस बृहस्पति नियुक्तम पिता कुमारसे। तिमीहरू कसका ब्रह्मचार्य भयो भनेर सोध्नु अरे।
कसको ब्रह्मचारी भयो?
कसको ब्रह्मचार्य भयो भनेर सोध्नुहोस्। कुमार भवत उपचर्य। छोडिदिनुहोस्। तिमीहरू अब ब्रह्मचार्य भयो भनिदिनुहोस्। तिमीहरू ब्रह्मचार्य भयो अबदेखि भन। ल पानी समात्नुहोस् त। अब जपे विनियोगः छोडिदिनुहोस्। ब्रह्मचार्यसे धावन्तं वाचन न अमुक नाम्ने इति आचार्यं पठित। अब तिमीहरूको नाम यो हो, तिमीहरूको गोत्र यो हो, तिमीहरूको थर यो भनेर सुनाइदिनुहोस् नानीहरूलाई। तिमीहरूको गोत्र यो, थर यो, नाम यो भनेर सुनाइदिनुहोस्। अत्र अमुक नाम्ने कुमारस्य ग्रहणं पिता पञ्जले विनियोगः छोडिदिनुहोस्। अब ध्यान गरौँ हातमा पुष्प लिएर। प्रजापतये त्वा परिददामि देव सावित्रे परिददामि युष्माभ्यो अहं परिददामि द्यावा पृथिवी त्वं परिददामि विश्वदेवेभ्यो देव परिददामि सर्वेभ्यो भूतेभ्यो परिददामि इष्टमन्त्रे कुमार कुमार दद्यात। अब तपाईँहरूका गुरु उहाँ हुन् भनेर देखाइदिनुहोस् त। अघि त्यो खोलाको ब्राह्मणहरूलाई देखाइदिनु अरे। गुरु तपाईँहरूको गुरु उहाँ हुन् भनेर चिनाइदिनु पर्यो। प्रदक्षिणे लो अब एकचोटि प्रदक्षिणा गर्नु अरे उहाँहरूलाई यसो घुम्नु।
घुम त। अग्निलाई प्रदक्षिणा भनेको छ है। अग्नि पर्दैन। अग्नि प्रदक्षिणे कृत्वा उत्तरसे सुसेनं घृतपायं चरु होम। ल आफ्नो आफ्नो ठाउँमा गएर बसेर पानी समात्नु भाइ, घिउ मात्रै ल। लु बसेर पानी समात्न नानी हो। प्रजापति एति प्रजापति ऋषि प्रजापति ऋषि त्रिष्टुप छन्दो इन्द्रो देवता आज्य होमे विनियोग। छोडिदिनु। ओम इन्द्राय स्वाहा इदम इन्द्राय नमः। फेरि समात। अग्नेति प्रजापति ऋषि त्रिष्टुप छन्दो अग्नि देवता आज्य होमे विनियोग। छोडिदिनु। आग्नेय स्वाहा इदम अग्ने नमः सोमयति। फेरि समात। अग्नि देवता अग्नि देवता आज्य होमे विनियोग। छोडिदिनु। हरि ओम वरुण विद्वान हेतु सुचन विश्वासीमा चतुर्म स्वाहा। फेरि समात। स्वातन्नोति वामदेव ऋषि त्रिष्टुप छन्दो अग्नि वरदेवता आज्य होमे विनियोग। छोडिदिनु। तन्नो अग्नि भवति स्वाक्षा चनो मिधि गोङ नमः स्वाहा इदं वरुणभ्यः नमः। फेरि सत्यम अर्घम आत्मनि पुणात्मनि यज्ञपवितं वस्त्रं दुर्वाक्ष दूप इदं नमस्करोमि नारायण। ल अब टिको लगाइदिनु। अघि गुरुहरूलाई टिको लगाउनु भएको छ नि, हो त्यसरी। ल टिको त्यो त्यही होस्, टिको चाहिँ लगाइदिनु, पानी समातेको छैन नि त। पहिले टिको लगाइदिनु अनि पानी समात्नु। पहिले टिको लगाउने अनि पानी समात्नु। नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
यता
उता उता पत्र।
सानो गुरु, सानो गुरु। कसरी?
यो अघि लगाएको है। नमो ब्राह्मण देवाय गोब्राह्मण हित कृष्णाय गोविन्दाय नमो नमः। लो गर पानी समात्नुहोस् त नानीहरूले हो। लो नानी हो पानी समात्नु ल, कुशका कुरोको हातमा लिएर आए। सुनेको? केले? नानी हो भरे तपाईँले अघि टिको लगाइदिएको छ नि, उहाँका छेउमा जानु ल, उहाँका छेउमा जानु, तिमी मेरो छेउमा आउनु, हजुर मेरो छेउमा आउनु, भानिस यता तिनजना।
त्यहाँ दुईटा बटलको पानी दिनु, दुईटा बटलको पानी।
नानी तिमी यता मेरो छेउमा आउनु ल। चैत महिनाको शुक्ल पक्ष रामनवमी तिथिको पारेर अवसर पारेर हामीले बटुक ब्राह्मणहरू हाम्रो आज नानीहरू पाँचजना नानीहरूलाई हामी मन्त्रदान दिनको लागि हामी अगाडि बढिराखेका छौँ। यो के हो त भन्दाखेरि चुडो उपनयन भनेको चाहिँ तपाईँ हामीले गर्नुपर्ने एकदम यो ठुलो कर्म पर्छ। चुडो उपनयन, चुडो उपनयन भनेको चाहिँ चुडो भनेको चाहिँ केस काटेर गर्ने, उपनयन भनेको चाहिँ माथिको आँखा खोल्ने, चुडो उपनयन भनिन्छ यसलाई। त्यस कारण गर्दा हजुरहरूले अब हाम्रो नानीहरूलाई अहिलेसम्म मन्त्रदान नदिएसम्म कुनै कार्यमा चल्दैन। गायत्री मन्त्र भनेको 24वटा गायत्री हुन्छन्। 24वटा गायत्रीमा यो चाहिँ के गायत्री हामी दिँदैछौँ त उहाँहरूलाई भन्दा आज ब्रह्म गायत्री दिँदैछौँ। बुझ्नुभयो होला नि हजुरहरूले। यो गायत्रीलाई हजुरले पाइसकेपछि त्यतिकै यसलाई अनर्थ नगर्नु, यसलाई गायत्रीलाई सदुपयोग गर्नु पर्यो। मन्त्रदान पाइसकेपछि यसलाई निध्यासन गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। पवित्र पार्छ, आत्मालाई पवित्र पार्छ, शरीरलाई पवित्र पार्छ। त्यसकारण गर्दा हजुरले गायत्री मन्त्रलाई पाइसके पछाडि अनि यो चुडो उपनयन भनेको चाहिँ के हो त भन्दा माथिको आँखा खोल्ने भन्ने एउटा माध्यम चाहिँ यसबाट सिकिन्छ। तर भरे अन्तिममा गएर चुडो उपनयन भनेको चाहिँ माथिकै आँखालाई खोल्नको लागि चाहिँ सद्गुरुकै शरणमा जानुपर्छ। हामी चाहिँ एउटा माध्यम मात्रै सिकाइदिने हो, जानको लागि चाहिँ हजुरहरू पनि सद्गुरुकै शरणमा जानुपर्छ। त्यस कारण गर्दा यो चुडो उपनयनको लागि चाहिँ अहिले हामी चाहिँ 24वटा गायत्री मध्येमा एउटा गायत्री ब्रह्म गायत्री हुन्छ। यो गायत्रीलाई उहाँहरूलाई हामी प्रदान गर्दैछौँ। हजुरहरूलाई पहिले त्योभन्दा अगाडि हामी लगन बोल्छौँ। लगन बोलिसकेपछि अनि तिन खेप लगन बोलिन्छ। लगन बोलिसकेपछि लगन भयो भन्ने आइसकेपछि चाहिँ अनि आफ्नो आफ्नो गुरुका छेउमा आइसकेपछि लगनको मन्त्र हामी दिन्छौँ। सबैजनाले तयार हुनु होला। बोलो भक्त भगवानको। सबैभन्दा अगाडि बटुक ब्राह्मणहरू तयारी, घडीवाल तयारी, सिलुके कपिते तयारी, भारबसुन तयारी, बन्दुके तयारी, सबैजना तयारी भयो है। मन्त्रदान लिने दिने तयारी, मन्त्रदान लिने दिने तयारी, सिलुके कपिते तयारी, भारबसुन तयारी, वर्तमान गर्ने बटुक ब्राह्मणहरू सबैजना तयारी, पण्डितहरू तयारी, सबैजना तयारी भयो।
अब फेरि दुई खेप भइसक्यो, अब तीन खेप पालि म लगन ल्याउने छु। हजुर सबैजना गुरुका छेउमा आइदिनु होला है। बोल भक्तवत्सल भगवानको ल। अब बटुक ब्राह्मणहरू तयारी, मन्त्रदान लिने दिने ब्राह्मणहरू तयारी, सिलोकेका बेटे तयारी, भार बस्ने तयारी, व्रतबन्ध गर्ने नानीहरू सबैजना तयारी, सिलोकेका बेटे तयारी, घडीवाल तयारी, सबैजना तयारी भने लु लगाउँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। कोही यता बस, कोही यता बस ल। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। विष्णु सर, विष्णु सर कहाँ हुनुहुन्छ? समिधा दिनुहोस् ल। समिधा तिलो लगाइसकेर नानीहरूलाई समिधा दिनुहोस् हात हातमा।
बेना बस्नु।
नानीहरूलाई समिधा दिनुहोस् त।
कति हाँस्नु के
ल नानीहरूलाई समिधा दिनुहोस् त हातमा।
कमरेडहरू के हो?
यहाँ छ।
ल कमरेडहरू अब होइन।
समिता अरे, समिता त्यहाँ छ होला, समिता।
नानीहरूलाई हो त समिधा हातमा लिएर पानी समात ल।
पानी पानीसम्म त
बाबुआमा त्यतिको लटेर फोनै मात्रै पुग्दैन।
बेना टिको सिको लगाइदिउँ बेना टिको।
समिधा।
हजुर। ओम नमः।
साह्रै धेरै भयो आमामामा,
आमा टिको लगाइदिउँ, टिको टिको।
ल पानी समात्नु नानी, समिधा हातमा लिएर। खै समिधा हातमा लिनु न, खै समिधा।
ए छ छ।
हरि ओम याम्नेति शुश्रुवा इत्यादि प्रजापति ऋषि यजुर्छन्दो अग्निर्देवता समिधाने विनियोगः।
लाउनु टिको गर। म त बताएको बजार।
छोडिदिनुहोस् लु, समिधा लिएर उठ। यहाँनिर आएपछि एउटा हाल्ने ल, यहाँ अग्निमा एउटा निकालेर हाल्नु ल नानी, यहाँ आएपछि। हरि ओम आग्नेय शुश्रुवा समाकुरु स्वाहा।
सिक्स प्याक निकाल हिँड नि, सिक्स प्याक निकाल, सिक्स प्याक, सिक्स प्याक, सिक्स प्याक खै सिक्स प्याक।
यहाँ एउटा जन्मन्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे यथा त्वामग्ने शुश्रुवा शिव असि गों नमः स्वाहा।
स्वाहा
ओम ओम ज्ञाने ज्ञान पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे एवं शुश्रुवा सौरवासं कुरु स्वाहा।
स्वाहा स्वाहा स्वाहा। सेभिङ गर।
ल फेरि स्वाहा भयो। ज्ञाने ज्ञान पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे प्रदक्षिण पदे तमुपासि त्वामग्ने असि गों नमः स्वाहा स्वाहा। भयो। यज्ञ सक्यो ल। अनि बसेर फेरि पानी समात्नुहोस् त। त्रायुकमिति मन्त्रस्य नारद ऋषि उष्णिक छन्दो आयुर्देवता भस्म तिलक गर्ने विनियोग। तिलक लगाइसक्यो नि। ओम त्रायुकम जमदग्नि कश्यप त्रायुकम जजुवेद त्रायुकम तनु हस्तो त्रायुकम।
अगला जाउँ।
ल भिक्षाको कुरा आयो है अब।
Big Taklu here, second Taklu here, third Taklu here, saving गर नि। Fourth Taklu here, fifth Taklu here.
नमस्कार वीर गुरु अभिवादित पूर्व आयुष्मान भव सौम्य शर्मण आशिषम। गुरुले यसो आशिष दिने कुरो आयो। अमुक शर्मण नमस्कार नमस् अभिवादित कुमार अस्मिन भो ब्राह्मणेभ्यो कुमार अस्मिन वसरे गायत्री सर्वत भवन्ति भिक्षम दे माई। ल भिक्षा सुरु गर्नुहोस् त। खै त थाप्ने मान्छे नानीलाई अगाडि सार्नुहोस् न भाइ।
ओम नमः।
भगवते भगवती भिक्षाम देव।
खै त नानीहरू त नानीहरूलाई अगाडि सार्नु न, खै त सुरु गरौँ न। यसो जग्गा घुमाउनु।
अगाडि बढौँ। ल रासन थाप्ने बेला भयो।
ल थाप्ने ल त्यो थाप्ने मान्छेसँगै हिँड्नुहोस्, थाप्ने मान्छेसँगै हिँड्नुहोस्। ल थाप्नेसँगै हिँड्नुहोस् न। खै नानीहरू कसले थापिदिने? भवती भवती भिक्षाम दे माई भन्नु।
भगवती भगवती भिक्षाम देव।
भवती यता जग्गे घुमाएर लानु न। भवती उता नानीहरूलाई जग्गे घुमाउनु न।
आए माग्नेहरू।
यताबाट नानीहरू यताबाट घुम्दै हिँड न, यताबाट। त्यहाँबाट बाटो परेको पनि घुमाउनु यताबाट।
भगवती भगवती भिक्षाम देव देव देव।
यताबाट घुमाउनु, यताबाट।
मामा हो त हामी पनि यार।
यता जग्गा घुमाउनु, यता जग्गेबाट। होइन घुमेको अरू घुमेको छ नि, बाटो परेको परेको छ नानीलाई। यता घुमिसक्यो, यता त्यसरी घुम्नु न। जोसनालाई घुमाइदिनुहोस् न, एक दिइसकेपछि घुमाउनु लगाइहाल्नु न।
भिक्षाम देव।
ओम ज्ञानी ज्ञानी पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। घुम्नु घुम्नु ज्ञानी ज्ञानी पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु।
ए
जोसानाले घुमाइदिनु न एकखेप दिएर।
भगवती भगवती भिक्षां देव।
ल हल्ला नगरिकन हजुरहरूले ठ्याक्क घुमाइदिनुहोस् न, नानीहरूले एकखेप विसर्जन घुमाइदिनुहोस् न।
भएन, भगवते भगवते भिक्षाम देव, भिक्षाम देव भनिरहनुपर्छ।
मामु भान्जा
God give me rice भन न।
फेरि घुमाइदिनु न, तिनखेप आउँछ कि
के छ? ए भगवती भगवती भिक्षां देव।
मैले भनेको सुन्नु होइन फेरि। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि। खै यता घुमाउनु नानी। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे।
अब यसरी आउनु छ, यसरी यसरी।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं। ल फेरि थप्नु।
ल आयो आयो।
भवती भवती भिक्षां देहि माई।
तुलसी तुलसीलाई
ल घुम्नुहोस् घुम्नुहोस्, एक एक दिशा दिश घुमाउनुहोस् है।
यता तुलसी आऊ, तुलसी तुलसी उता गइहाल्यो। ए यहाँ
तिमीहरू उता जाऊ खै।
भवती भवती भिक्षां देहि माई।
एकछिन पख, एकछिन पख भन्छ, एकछिन एकछिन। निशान निशान
पहिले पापीले दिन्छ, त्यस पछाडि मानुले दिन्छ, अनि पछाडि बुवाले दिन्छ हजुरहरूले। ध्यानपूर्वक एकै तरिकाले घुमाउनुहोस् है। ओम ज्ञानी क्यान्च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे। घुम्नु घुम्नु।
मम्मी
पहिले पापीले दिन्छ, त्यस पछाडि मानुले, अनि हजुरले दिन्छ, त्यसो छैन।
बाबाले हातमा दिइरहेको छ। भगवती भगवती भिक्षां देव भन।
यानि क्यान्च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि
ए तिमी देऊ न चामल, चामल देऊ न।
तानि सर्वाणि नश्यन्ति प्रदक्षिण पदे पदे।
एरन दादाले हालिदेऊ झोलामा, समात त हालिदेऊ, के भन्दैन। ल ऊ जोनलाई, जोन जोन यता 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 जिने हालिदेऊ, जिने यता।
अब फेरि पिता भन्नुहुन्छ, वनमा त कन्दमूल आहार गर्नुपर्छ। वनमा बस्नु धेरै सजिलो छैन। कन्दमूल भनेको वनका विभिन्न प्रकारका अनि तरुलहरू भ्यागुरहरू खानुपर्छ, वनमा शयन गर्नुपर्छ, सुत्नुपर्छ, अनेक प्रकारका कष्ट हुन्छन्। त्यस कारण गर्दा तिमी वनमा मातालाई प्रणाम गर्नुहोस्, मातालाई प्रणाम गर्नु, पितालाई प्रणाम गर्नु, मातालाई प्रणाम गर्नुहोस्, पितालाई प्रणाम गर्नुहोस्, आमा बुवालाई गोडामा धुनुपर्छ।
ल माता पितालाई प्रणाम गर्नुहोस्, घोडामा ढोग्नुहोस्।
खुवाउँ खुवाउँ खुवाउँ। यता मलाई पनि खुवाउँ है।
है विष्णु भाइ, यहाँ पकाउनु। यहाँ मातालाई ढोग्नुहोस् आएर।
ठुलो मम्मीलाई, ठुलो मम्मीलाई।
एरन मेरो, एरन मेरो।
यहाँ मातालाई ढोग।
ड्याडीलाई, ड्याडीलाई खुट्टामा।
यता मामालाई पनि ढोका।
यहाँ मलाई।
कमल गुरु अभिषेक दिनुहोस्।
ए यति हेर न त तँहरू।
I hate Nepali भनेर आएको होला मनमा नै।
हरि ओम देव शान्ति
मलाई थाहा छ कति सन्चु।
ए हुँदैन। ओम शान्ति नमः।
अब आठवटा कलश ढिकाउनुहोस्।
खुट्टा धोएर आउनु है भन्छ नै फेरि।
नियम त सिकाउनु पर्यो।
अँ, मामालाई खोइ नमस्ते गरेको यता हात जोडेर। हो, नमस्ते।
मामाले तेरो खुट्टा ढोक्छ, खुट्टा ढोक्नु।
अँ, हुँदैन मामाको।
मामाले पो ढोक्छ नि। मामा।
यसैबाट।
तँ त।
नमस्ते।
मामा तँ त।